घरमाथिबाट गोली हान्दै गरेको को हो? को हो? छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाउँदै गर्दा अश्रु गोली वर्षा गर्ने को हो? हामीले पनि नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ। अब आउँदैछु, त्यही भएर त संविधान फ्याल्नुपर्छ। त संविधान कस्तो बनाउनु पर्यो भने एउटा चाहिँ यस्तो मान्छे होस् जो सबै नेपालीको साझा होस्, दलको दास नहोस्। एउटा चाहिँ यस्तो होस् जो रैती नहोस्। राज संस्था नेपालमा पुनर्स्थापन भएन भने ग्लोबबाट नेपालको नक्सा मेटिन्छै मेटिन्छ। तपाईँ ढुक्क हुनुहोस्, त्यो नमेटियोस् भन्ने हामी चाहन्छौँ, मात्रै होइन भन्ने छ।
स्वागत सरलाई स्वागत गऱ्यौँ हामीले।
धेरै धन्यवाद सबै साथीहरूलाई,
चिरपरिचित हुनुहुन्छ स्वागत सरलाई, त्यति इन्ट्रोडक्सन आवश्यक नपर्ला।
आभार व्यक्त गर्छु।
सरलाई यो समसामयिक विषयमा गफा गरौँ। आज एमाले शक्ति प्रदर्शन गर्दैछ सर। वैशाख 11 गते 1 लाख युवा सडकमा उतार्ने भन्दैछ राजतन्त्रको विरुद्ध। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एमाले के भनेर उतार्ने? अझै भ्रष्टाचार गर्न पाउनै पर्छ, पहिलो नारा त्यो हो उहाँहरूको, होइन त?
जनताले जितेको दिन भनेर उत्सवको रूपमा मनाउने भन्दैछ,
त्यही त, अझै पञ्चायतका उद्योग धन्दाको आधारशिला बेचेर खान पाउनै पर्छ, उहाँहरूको नारा त्यही हुन्छ, होइन त? हो नि। उहाँहरूको नारा एमसिसीमा नेपालको राष्ट्रियता स्वाधीनता बेचेकोमा गौरव गर्छौँ, तेस्रो नारा त्यो हुनेछ। चौथो नारा उहाँहरूको महाकालीमा नेपाल बेचेकोमा हामी गौरवान्वित छौँ भन्ने हुन्छ। पाँच होइन, के हुन्छ म अहिले भनिरहेको छु त, त्यो चाहिँ हुन्छ नारा।
राजतन्त्रको विरुद्ध भन्दै हुन्छ उहाँहरू।
उहाँहरूको नारा के हुन्छ भने मेरो चाहिँ नेताले मातृभूमिको बलात्कार गरे पनि ताली बजाउँछौँ, हामी त्यस्ता युवा हौँ भन्ने नारा हुन्छ। छैठौँ। सातौँ नारा हुन्छ बालुवाटारको जमिन बेचेर खाएको मेरो नेताले ठिकै गरौँ, सातौँ नेता उहाँहरूको युवाहरूको नारा हुन्छ, होइन? राष्ट्रपति भइसकेर पनि पार्टीको दास हुने, हामी पार्टीको रैती हौँ, यसमा गर्व गर्छौँ भन्ने उहाँहरूको नारा हुन्छ, होइन?
सर राप्रपाले पनि आन्दोलन गर्दैछ, निषेधित क्षेत्र तोड्ने भन्दैछ, यसलाई कसरी हेर्नुपर्छ?
हो। अब राप्रपाको नारा के हो भने, देशभक्तहरूको नारा के हो भने एमसिसी मुर्दाबाद हो। यसको नारा महाकाली सन्धि मुर्दाबाद हो।
फेरि तिन कुनै घटना दोहोरिने होइन नि।
तिन कुनै घटना गोलीकाण्ड सरकारले गरायो, सरकार फेरि त्यही गराउन खोज्दैछ।
राजावादीले गरायो भन्ने आइरहेको छ नि भिडियोहरू होइन? तारा राजावादी नाम गरेका युवाले यसरी जलाउँदै गरेको भिडियो आएको छ,
घरमाथिबाट गोली हान्दै गरेको को हो? को हो? छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाउँदै गर्दा अश्रु गोली वर्षा गर्ने को हो? भिडियोमा देखिया छ, होइन? देखिएको छ नि। घरभित्र मान्छे छ है, यसो नगरौँ भन्दा भन्दै मान्छे कोही पनि छैन भनेर ताला फुटाएर मान्छे निकाल्न खोज्नेलाई रोक्ने को हो? देखिएको छैन भिडियोमा। सब्जी किन्न गएको दिदी भाइलाई गोली हानेर मार्न प्रयास गर्ने को हो? देखिएको छैन भिडियोमा। आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आउनु भनेर निर्देशन दिने को हो? देखिएको छैन भिडियोमा। योभन्दा प्रमाण के चाहियो?
शङ्ख फुकेको भिडियो पनि आएको छ, मनोज सापकोटाजीले गरेको भनेर उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ।
हो, शङ्ख फुक्दा शान्ति भङ्ग भयो अरे, मलाई चाहिँ शङ्खको आवाज सुनेर शान्ति प्राप्त भयो। शङ्ख कहिले अशान्ति होइन, शान्तिको प्रतीक हो। शङ्ख फुक्दाखेरि पक्राउ गर्ने यस्तो आतताई सरकार, हिंस्रक सरकार अहिलेसम्म पृथ्वीको कुनै पनि देशमा बहालवाला प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको छैन। यो पहिलो हो। र विश्वमा यस्तो दृश्य देखियो जहाँ देखि देखि सरकारले निहत्था मान्छेलाई राष्ट्रगान गाइरहेको बेलामा गोली हानेर मार्यो र जसले मार्यो उसैले पो मुद्दा चलाउँदै हिँड्यो।
प्रहरीमाथि गाडी चढाएको पनि देखियो दुर्गा प्रसाईले।
प्रहरीमाथि गाडी चलाएर एउटा मान्छेको एउटै पनि खुट्टाको नङ पनि भाँचियो।
एटेम्प्ट टु मर्डरमा त जाला नि उहाँ होइन?
No, it's not attempt to murder. To be interpreted as an attempt to murder, you necessarily have to use the weapons, sword. हेर्नु, कुनै धारिलो हतियार तपाईँले प्रयोग गर्नु वा गोली।
तर प्रहरीले त सामूहिक उजुरी दिएको छ नि होइन र ज्यान मार्ने उद्योगमा?
बिचराहरूलाई कानुनै थाहा रहन्छ।
गाडीले मान्छे किच्याउन खोज्दा सवारी ऐन लाग्दैन के, किच्याएपछि मात्रै लाग्छ। किचेको छ त त्यहाँ। अनि उहाँले त्यसरी गाडीले अगाडि बढ्दै गर्दा उहाँले त ड्याम कि ड्याम हानेको छ त, ज्यान जोगाउनु परेन। अब ज्यान जोगाएर अगाडि बढ्दाखेरि 1.5 घन्टासम्म त उहाँ त त्यहीँ हुनुहुन्छ त, होइन? यो अगाडि बढ्दै गरेको दृश्य 1:23 को हो। अनि उहाँलाई त्यहाँनिर झन्डै तपाईँको 3:15 बजेतिर मात्रै प्रहरीले यो ठाउँ बस्दै नबस भनेर गोली ठोक्न थालेपछि अनि त्यो ठाउँ छोडेर हिँड्या होइन। अश्रु गोली पनि गोली नै हो, प्रहरीले गोली ठोकेर यहाँ नबस भनेपछि नबसेको हो, प्रहरीले भनेको मानेको न हो, त्यहाँबाट छोडेर हिँडेको
होइन, देशमा चाहिँ गणतन्त्र छ, बोल्न पाइन्छ भन्नुहुन्छ नेताहरू होइन, तर अराजकता मचाउन दिँदैनौँ हामी, जो कोहीलाई कारवाही हुन्छ भाटभेट लुट्न पाइँदैन भन्दै हुनुहुन्छ उहाँहरू।
हो। अनि देशमा लोकतन्त्र छ, बोल्न पाइन्छ भनेपछि केपी ओलीको जय भन्ने मात्रै बोल्न पाउने हुन्छ, देउबाको जय भन्ने मात्रै वाक स्वतन्त्रता हो। एमसिसीमा देश नबेच भाइ भन्न चाहिँ नपाउने, कहाँ यहाँ वाक स्वतन्त्रता छ? कसले भनौँ, कसले भनौँ? मसँग भन्ने? मैले बोल्दा मलाई थुनेको होइन। एमसिसीमा देश बेचे, बेच्न पाउनु हुँदैन भनेर बोल्ने मलाई थुनेको होइन 12 दिन। सीमा मिचेको विरोधमा बोल्दा मलाई थुनेको होइन। पञ्चायतमा देशघाती तपाईँको चाहिँ सन्धि सम्झौताको विरोध गर्दा थुन्थ्यो, सरकारले बरु फुलको माला लगाइदिन्थ्यो। नेतागिरी गरेर देश लुटेर खान पर्छ भन्नेलाई पो थुन्थ्यो त। यसैले अहिले वाक स्वतन्त्रता छैन। वाक स्वतन्त्रता के मात्रै छ भने केपी ओली, देउबा प्रचण्ड यिनीहरूले देश बेचेर खाए पनि जिन्दाबाद भन्ने मात्रै अहिले वाक स्वतन्त्रता छ। देश बेच्न हुँदैन भन्ने वाक स्वतन्त्रता चाहिँ छैन।
सरहरूले कतै नकारात्मक मात्रै फैलाउनु भयो कि भन्ने आरोप लाग्छ। जस्तो केही समय अगाडि हिजो मात्रै आजु राणाले एउटा अभिव्यक्ति दिनुभएको छ, विदेशमा जाँदा मलाई सम्मान हुन्छ, नेपालमा आउने बित्तिकै अपमान हुन्छ, यहाँ गाली गलौज हुन्छ भन्दै हुनुहुन्छ।
जस्तै अनि बिचारी त्यहाँ गएपछि सबैले रक्सी खुवाउँछ, रक्सी खान पाएपछि उहाँलाई चाहिँ अब एकदम सम्मान भयो जस्तो लाग्दो रहेछ।
यो तपाईँको आरोप मात्र हो कि प्रमाण छ तपाईँसँग आरजु राणाले रक्सी खाएको?
कसरी आरोप? के उहाँको त्यो पेसै त्यही हो नि, त्यो विदेश घुम्ने नेताहरूको। विदेश गएर सिकेर आउने भए इजरायल जस्तो बनाउँदैनन्? हामीभन्दा 7 गुणा सानो देशले कसरी प्रगति गरेछ, 7 गुणा सानो छ त्यो, कसरी गरेछ भन्ने सिकेर आउँदैनन्? आएको छ एयरपोर्टदेखि मुख छोड्न थालेको छ जनतालाई र मिडियालाई, होइन? त्यो भएको यिनको काम विदेश जाने, मोजमस्ती गर्ने, रमाइलो गर्ने बाहेक के छ र? अहिलेसम्म कुन कुन देश गए, त्यहाँबाट के सिकेर आएर के गरे, ल उहाँकै बारेमा भनौँ न, होइन र? मैले त्यो एउटा उपमाको रूपमा भनेको, रक्सी खाने, मोजमस्ती गर्ने, रमाइलो गर्ने होइन भन्ने उपमाको रूपमा भनेको हो।
ठिकै छ, अलिकति अन्यत्र लिएँ।
रक्सी खाने नखाने कुरा चाहिँ फेरि एउटा के छ भने खानेहरूलाई मेरो केही पनि विरोध छैन। कसैलाई जाँड खान मन लाग्छ, कसैलाई मोही खान मन लाग्छ, कसैलाई तिर्खा लाग्दा पनि तातो कालो चिया खान मन लाग्छ, कसैलाई कोक फ्यान्टा खान मन लाग्छ, कोही तिर्खा लागेको बेलामा रक्सी खान्छन्, मतलब बियर खान्छन्, त्यो उहाँहरूको कुरा हो कि। तर जे खाए पनि खाना मात्रै जन्मेकाहरूले विदेशमा गएर के चाहिँ सिकेर आयो कि? यत्रो वर्ष लस्कर लागेर गएको गइ गर्छन्, नेपाललाई भयो चाहिँ के?
पोखरामै 10 अर्ब खाए भन्ने आरोप पनि छ।
अनि भागभन्डा मिलेन, नमिलेकोले सार्वजनिक गरिदियो होइन, कमिसन कम भयो नेताहरूलाई, अनि त्यसपछि कर्मचारीलाई कारवाही गर्ने तपाईँको चाहिँ अहिले आइरहेछ कुरा।
हर्क साम्पाङजीले त अलि अभिव्यक्ति नै दिनुभएको छ, अब उदो मुन्टो के के भन्दै हुन्छ उहाँ त, म अब कार्यकारी भएको भए त।
उहाँले सही भन्नुभयो र नेपाल बन्ने चाहिँ फेरि उहाँकै शैलीले मात्रै हो है। मलाई जोसुकैले जेसुकै भने उहाँसँग मेरो व्यक्तिगत रूपमा होइन जे जे भए पनि अरू कुरामा कुरा नमिले पनि नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ, त्यो चाहिँ हो। फेरि
हर्क साम्पाङले भर्खर मात्रै अब एउटा रेभोल्युसन ग्रुप चाहिँ खोल्छु भनेर भन्नुभएको छ, हामीले तपाईँलाई देख्न सक्छौँ त्यो ग्रुपमा?
होइन, श्रम गर्ने कुरामा उहाँको सबै कुरामा मैले चाहिँ साथ, समर्थन, सहयोग, शुभकामना व्यक्त गरेको छु। यहाँबाट गएर मुद्दाहरू लडेको छु उहाँको विषयमा होइन। मलाई त हर्क साम्पाङको कार्यशैली त नेपालमै सबैभन्दा मनपर्ने कार्यशैली हो।
अराजक भयो भने टिप्पणी हुन्छ नि फेरि हर्क साम्पाङ पनि।
अनि सभ्यहरूका लागि पो राजक हुन्छ त, यी असभ्य देश बेचुवाहरूका लागि राजक हुन्छ त?
केही समय अगाडि आफ्नै समर्थकलाई कार्यकक्षाबाट लखेटे भन्ने कुरा आइरहेको थियो हर्क साम्पाङले।
होइन, गलत गर्न आउने मान्छेहरू कोही छ भने त भोलि तपाईँको अफिसमा म आएर मैले जथाभावी गर्न थालेँ भने मलाई पनि तपाईँले लखेट्नुपर्छ। म त तपाईँको चाहिँ काम गर्न नदिने कुरामा होइन, यो लठेत लठेत खालका चाहिँ गतिविधि कसैले गर्छ भने यो राम्रो कुरामा बालेन शाहको मैले राम्रो समर्थन गरेको थिएँ, तर विदेशी दलाल हो भन्ने कुरो राजालाई पत्र काटेपछि प्रमाणित भएको, मैले त्यसमा विरोध गरिहालेँ।
त्यो गणतन्त्रको उपलब्धि भन्दै हुन्छ नेताहरू त, एउटा मोटो शाहलाई पातलो शाहले जरिवाना तिराउने दिन आयो, यो गणतन्त्रको चाहिँ उपलब्धि हो भन्दै हुन्छ नेताजीहरू।
बुद्धिमा किरा परेको छ उहाँहरूको, औषधि खान बिर्सिनु भएको छ उहाँहरूले।
बालेन शाह परिचालित व्यक्ति हुन्,
राजालाई तपाईँको अस्ति चाहिँ आयोजकलाई पत्र काटेको अन्तर्राष्ट्रिय विमानस्थलमा, अहिले चाहिँ आयोजकलाई नकाटेर राजालाई पत्र काट्ने त्यस्तो भुस्तिक रे होइन। तपाईँको चाहिँ
पूर्व राजाको उक्साहटमा भएको अरे नि त यो तिनकुने आन्दोलन,
कसले भनेको?
नेताहरूले आरोप लगाइरहनु भएको छ।
विदेशी दलालहरूको त कुरै गर्ने कुरो होइन नि, उक्साहटको कुरो होइन। जनतालाई चिन्न जति ढिलो गर्छन् त्यति यिनीहरूको अस्तित्व उति नै कम हुँदै जान्छ।
ठिक छ, यो तिनकुने आन्दोलनमा हाम्रो धवलजीलाई मात्र छोड्ने भन्ने कुरो आएको छ, बिरामीको कारण क्यान्सर पीडित हुनुहुँदो रहेछ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, उहाँलाई तपाईँको वर्ल्ड मेडिकल डक्टर्स एसोसिएसनको डिक्लेरेसन 1975ले एउटा डक्टरले फलोअपका लागि बोलाएकोमा त्यो डक्टरलाई अन्यथा परेको अवस्था बाहेक उपचार गर्दिन भन्न पनि पाउँदैन भन्ने व्यवस्था छ। तपाईँको चाहिँ फोर्स ट्रिटमेन्टहरू पनि गर्न पाइँदैन भन्ने छ र उपचारबाट वञ्चित गरेको छ भने डाक्टर स्वयं तपाईँको चाहिँ प्रोएक्टिभ बनेर गर्नुपर्छ भन्ने छ। अनि उहाँलाई यस पूर्व नै एउटा पेरियोडिकल फलोअपका लागि चाहिँ डाक्टरले चाहिँ लेखिदिएको छ। उहाँको फेरि केही समय अगाडि मात्रै हो क्यान्सरको चाहिँ तपाईँको उपचार गरेर फर्कनु भएको र फलोअपमा रहनु भएको। उहाँलाई जुन डाक्टरले बोलाएको छ त्यही डाक्टरलाई भेटेर उपचार गर्न पाउने अधिकार हो। त्यो नदिने बित्तिकै तपाईँको इन्टरनेसनल चाहिँ नर्म्स, भ्यालुज, ट्रेडिसनदेखि लिएर हाम्रा चाहिँ ह्युमन राइट्स मिनिमम स्ट्यान्डर्डहरू पनि तपाईँको चाहिँ भायोलेट हुन्छ। त्यो भएको हुनाले सरकारले यो त गर्न नै पर्ने थियो। आज मात्रै पनि बिहान संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको हैसियतमा म स्वयं समेतले विज्ञप्ति जारी गरेको थिएँ। सरकारले उहाँ मात्रै होइन, अरू सबै निर्दोष जो त्यहाँबाट समातेर ल्याइएको थियो, आफन्तको चाहिँ पक्राउ परेको बेलाको फोटो पोस्ट गरेकै कारणले मात्र पनि पक्राउ गरिएको छ मान्छेहरूलाई। यी लगायत सबै दुर्गा प्रसाईजीहरू, रविन्द्र मिश्रज्यू समेतलाई बिना शर्त सरकारले रिहाई गर्नुपर्छ। यो तपाईँको चाहिँ मास एउटा चाहिँ प्रोटेस्टको आफ्नै साइन्स हुन्छ र संसारभरि तपाईँको चाहिँ मास प्रोटेस्ट लहरू छन्। अहिले सरकारले यसलाई ध्यान दिनपर्छ। यो नदिने हो भने सरकार मात्र होइन, व्यवस्था मात्र होइन, देशकै अस्तित्वको प्रश्न उठिरहेको छ। यसतर्फ ध्यान दिएर संवाद र वार्तातर्फ अघि बढ्नुपर्छ।
मैले सरलाई यो रासोपातिर लिएँ, सुमना श्रेष्ठले भर्खर मात्र सहमहामन्त्रीबाट राजीनामा दिनुभएको छ होइन, यसलाई कसरी हेर्नुभएको छ? एउटा मान्छे एउटा पदमा मात्रै बस्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति थियो, तर यति बेला रासोपाले प्रदेशको इन्चार्ज तोकेको छ भनेर दुईवटा चाहिँ पद दिएको छ कसैलाई, फेरि यसलाई कसरी हेर्नुभएको छ?
उहाँले रवि लामिछानेज्यूको कार्यशैली मन नपरेको कारणले मैले चाहिँ रिजाइन गरेको भनेर उल्लेख गर्नुभएको मैले समाचारमा पढेँ। रवि लामिछानेज्यूको कार्यशैली मन नपरेको हो भने उहाँकै कार्यशैलीकै कारणले उहाँलाई चुनाव नउठिकन पनि सांसद बनाएको होइन, समानुपातिक होइन। अनि मन्त्री पनि प्रत्यक्ष चुनाव लडेर आउने, लड्ने भिड्नेहरूलाई चाहिँ नदिने, समानुपातिकबाट आउनेलाई थपक्क दिने पनि रवि लामिछानेज्यूकै कार्यशैली थियो। अनि रवि लामिछानेज्यूले बनाइदिएको सांसद चाहिँ किन स्वीकार गरेर बसिरहनु भयो होला? यसभित्र केही न केही छ।
रवि र सुमना बीच सम्बन्धको तिक्तताको कारण चाहिँ सुमनाले महामन्त्रीबाट राजीनामा दिएको भन्नुभयो।
होइन, यो त भर्खरै दिनुभएको हो भन्ने मिडियामा आयो, तर पहिल्यै दिनुभएको रहेछ। उहाँको मैले एउटा स्टेटमेन्ट पनि चाहिँ सुनेको थिएँ।
एउटा कार्यक्रममा रविबारे सोधिएको थियो, पास भन्ने अभिव्यक्ति दिनुभएको थियो,
तर भनेको रवि लामिछानेज्यूले सांसद बनाएको त्यो सांसदै छोडिदिनु नि, होइन र उहाँको कार्यशैली मन नपरेको हो भने यसको पछाडि के छ? केही न केही छ। मैले त्यही भने,
के छ?
यसको पछाडि कार्यशैली मात्रै होइन भन्ने छ।
कतै सहकारीको विषय, रवि सहकारी विषयमा मुछेपछि
हो भने त त्यही कार्यशैलीले नै बनाएको हो सांसद, होइन र? समानुपातिकबाट आएकालाई प्रत्यक्षतर्फ भिड्न हिम्मत गरेकाहरूलाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो भनेर पनि त उहाँको कार्यशैलीको विरोध अरू सांसदहरूले गर्नुभएको थियो नि, तर उहाँहरूले राजीनामा दिनुभयो र दिनु भएन नि, होइन? यसलाई चाहिँ तपाईँको अब उहाँहरूको पार्टीभित्रको कुरा हो। तर मैले बाहिरबाट हेर्दा रवि लामिछानेज्यूका निर्णयहरू उहाँलाई मन नपरेको भने रवि लामिछानेज्यूकै निर्णय हो मुख्यतः उहाँलाई सांसद बनाउने, त्यो सांसदै छोडिदिँदा भइहाल्यो नि, होइन? अनि पो स्वच्छ देखिन्थ्यो त।
ठिक छ, यति बेला यो सरकार परिवर्तनको हल्ला पनि चलिरहेछ। प्रचण्डजीले त भन्दै हुन्छ काङ्ग्रेसकै नेता आएर भनिरहेछन् अब सरकार ढल्दैछ भनेर दाबी गर्दै हुन्छ प्रचण्डजी।
यो सरकार ढल्ने बन्ने कुराको समाचार बनाइरहनु हुँदैन। खाना खाए जस्तो होइन, बाथरुम गए जस्तो यस्तो पनि समाचार हुन्छ, चर्चाको विषय होइन। कहाँ व्यवस्था परिवर्तनको कुरा गरिँदैछ, फेरि एउटा लुट्दै थियो अर्को लुट्न आउँछ, अर्को टिम लुट्न आउँछ, अनि त्यो पनि समाचार हुन्छ र? त्यस्तो विषयमा चर्चा गर्ने विश्लेषण गर्ने मान्छे पनि विश्लेषक हुन्छ र? त्यो चर्चा गर्नुपर्ने विषय होइन। व्यवस्था परिवर्तनको कुरा गरौँ भने किन चाहियो राजा? किन चाहियो भने राष्ट्रपति भइसकेको मान्छे पनि दलको रैती हुँदो रहेछ, राष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुँदो रहेछ। विद्या भण्डारी राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो। उहाँ स्वतन्त्र निष्पक्ष यो देशलाई माया गर्ने उपराष्ट्रपति पनि होइन रहेछ, उहाँ पनि होइन रहेछ। उपराष्ट्रपति भइसकेको पनि फेरि दलकै दास।
संविधानले दिएको छ नि त उहाँलाई अधिकार, होइन र?
अब आउँदैछु, त्यही भएर त संविधान फ्याल्नुपर्छ त। संविधान कस्तो बनाउनु पर्यो भने एउटा चाहिँ यस्तो मान्छे होस् जो सबै नेपालीको साझा होस्, दलको दास नहोस्। एउटा चाहिँ यस्तो होस् जो रैती नहोस्। एउटा चाहिँ यस्तो होस् दलको रैती नहोस्। राष्ट्रको प्रमुख भइसकेपछि सबैको म हुँ भन्न सकोस्। तर दलीय व्यवस्थामा एकजना मान्छे पनि देशको अभिभावक हुन सक्दो रहेनछ, दलको दास हुँदो रहेछ। यसैले देशलाई अभिभावक चाहिएको छ। अभिभावक पाइएन, अभिभावक पाइएन भनेको यही हो। त्यसकारण देशलाई अभिभावकत्व ग्रहण गर्न राजा चाहियो। यो विषयमा पो जाने हो त कहाँ अब त्यो अर्को केटाकेटी आउँछ, एउटा के प्रचण्ड भन्ने, अर्को फुच्चे आउँछ त्यो तपाईँको ओली भन्ने, अर्को फेरि आउँछ त्यो युवा के भन्ने चाहिँ शेरबहादुर देउवा, अनि यिनीहरूले लुटेर खान्छन् अरे फेरि मिलिमिली, अस्ति एउटाको भाग पुग्यो अरे अब अर्काको भाग अरे भन्ने पनि समाचार हुन्छ। त्यो विषय नै होइन नि छलफल गर्नुपर्ने।
स्वागत सर, लाग्छ नेपालमा राजा आउँछन्?
ल, प्रश्नले चाहिँ आउँदैनन् भन्ने बुझायो, जिज्ञासा होइन नि।
सर जिज्ञासा प्रश्न हो यो चाहिँ हाम्रो।
It's an answered question. In journalism you are not allowed to raise any answered question. It has to be totally formatted, constructed in interrogative structure. हेर्नु, त्यो भएको हुनाले अब यसले चाहिँ हो यो प्रश्न चाहिँ हुन्थ्यो भने सबभन्दा सुरुमा हुन्थ्यो है। मैले अघि धेरैचोटि राजाको आवश्यकताको बारेमा प्रश्नै नहुने भन्ने चाहिँ होइन, पाइन्छ, तर त्यो सेपिङमा नभएको हुनाले सुरुमा यहाँबाट भएको भए आइस ब्रेकिङ क्वेसन भन्छ पत्रकारितामा। The first question you should break the ice, होइन? हो, त्यति बेला चाहिँ यो भएको भए मजा आउँथ्यो। अब राज संस्था नेपालमा पुनर्स्थापन भएन भने ग्लोबबाट नेपालको नक्सा मेटिन्छै मेटिन्छ, तपाईँ ढुक्क हुनुहोस्। त्यो नमेटियोस् भन्ने हामी चाहन्छौँ। अहिले के भइरहेको छ भने दल र राज संस्थावादी वा राजा बीचमा संवाद हुन नदिएर तनाव बढाएर बीचमा एउटा कालो पर्दा छ, फेरि दल र राजाहरू बीचमा स्वतन्त्र मान्छेहरू बीचमा कुरा हुन नदिने पनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय छ। हो, त्यो कालो पर्दाले दल र राजाहरू बीचमा कुराकानी हुन नदिएर देशी विदेशी तत्त्वले नेपाल भन्ने देशलाई विश्वको मानचित्रबाट डिलिट गर्न खोज्दैछ। राज संस्था पुनर्स्थापना भएन भने यो डिलिट हुन्छै हुन्छ। अब त्यो पुनर्स्थापनाका लागि वार्ता, संवाद, सहमतिबाट अगाडि बढ्न नदिने एउटा तत्त्व छ। गिरिजाप्रसाद कोइरालाले पनि बताउनु भएको थियो, माघ 19 पछाडि क्रमशः क्रमशः दल र राजा बीचमा संवाद हुन नदिने एउटा तत्त्व थियो। त्यो तत्त्वले गर्दा नै यो स्थितिमा आइपुग्यो जो हाम्रो संविधानले हाम्रो जनताले सोच्दै नसोचेका कुराहरूलाई ल्याएर रातारात छिराइयो।
र देशलाई विदेशीको रणमैदान बनाइयो। अब त्यो संवाद त्यति बेलै भएको भए देश यो अवस्थामा आउने थिएन भनेर गिरिजाप्रसाद कोइरालाजीले भन्नुभएको छ। अहिले त्यस्तै स्थिति छ। संवाद हुन नदिने केही तत्त्वहरू छन्। यो संवादलाई अगाडि बढाउनुपर्छ र देशलाई बचाउने काम र देशको एउटा साझा सिङ्गो इम्बायस इम्पार्सियल एउटा अभिभावक चाहिएको छ। अन्तर्राष्ट्रिय समुदाय पनि यसमा तपाईँको चाहिँ सहज छ। सबै दलका नेतृत्वदायी व्यक्तित्वहरू पनि अब राजा स्वयंले internationally nationally acceptable considerable constitutional मोनार्कीको प्रस्ताव आफै गरेको स्थिति छ। फेरि त्यो नाचको रूपमा थियो। अब यसलाई स्वीकार नगर्ने हो भने देश अप्ठ्यारोमा पर्छ। दलका नेताहरूलाई पनि थाहा छ, तर उहाँहरूलाई आफ्ना कार्यकर्ताहरू सामु कसरी फेस सेभ गर्ने भन्ने मात्रै समस्या छ। यो समस्या रहँदैन देशका लागि। एउटा संवाद र वार्तामा आउन पर्छ, नभए साँच्चै राज संस्था अन्त्य गरिएपछि देशै अन्त्य भएका धेरै उदाहरणहरू छन् सिक्किमदेखि लिएर। यसतर्फ सचेत हुनुपर्छ।